के नेपाल पनि भेनेजुएलाकै बाटोमा छ त? जियोपोलिटिक्सको चपेटामा परेका यी दुवै देश विदेशीको खेल मैदान बनेका छन्। विश्वका शक्ति राष्ट्रहरूले यो दुवै देशलाई आफ्नो स्वार्थ अनुसार प्रयोग गरे। हामी सबैलाई थाहा छ, चाइना तथा अमेरिकाको स्वार्थमा फसेको भेनेजुएलालाई चाइनाको चंगुलबाट फुत्काएर आफ्नो कब्जामा ल्यायो अमेरिकाले। भन्नलाई त ड्रग्सको नाम दिएको छ, तर अमेरिकन स्वार्थ भेनेजुएलाको खनिज पदार्थमा रहेको भनेर विश्वभर यसको विरोध भइरहेको छ। तपाईँलाई राम्रोसँग थाहा हुनुपर्छ, भेनेजुएला जियोपोलिटिक्सको जुन भुमरीमा फसेको थियो, नेपालको हालत पनि त्यही अवस्थामा छ। र यो आजदेखिको प्रतिस्पर्धा होइन, यो सयौं वर्षदेखिको विदेशी खेल हो। जसोतसो पुर्खाले टिकाएर यो देशलाई आजको अवस्थासम्म ल्याइ पुर्याएका छन्। विदेशीहरूले नेपाललाई आफ्नो बनाउन अनेक उपाय लगाइरहेका छन्, तर भाग्यवश आजको दिनसम्म त्यो पुरा भएको छैन। र वास्तवमा भन्नुपर्दा यसको दोष विदेशीलाई लगाएर मात्र आफू उम्कन हुँदैन। सबैभन्दा ठुलो त देशभित्र नै भएका राष्ट्रघाती देशद्रोही तत्त्व हुन्, जो आज पनि विदेशीको इसारामा यो देशलाई सक्न लागि परेका छन्। कहिले जनआन्दोलनका नाममा, कहिले जनयुद्धको नाममा, कहिले प्रजातन्त्र, कहिले लोकतन्त्र र कहिले गणतन्त्र। अफसोस त यो छ कि ती देश बेच्ने गद्दारहरूलाई थाहा हुनुपर्ने, यदि देश नै नरहे तिनको पनि के अस्तित्व रहन्छ। नेपाललाई भेनेजुएलासँग तुलना गरिहेर्दा जसरी भेनेजुएलामा अथाह खनिज छ भनिएको छ, त्यसरी नै नेपालसँग पनि भेनेजुएलाको भन्दा 3 गुणा बढी खनिज पदार्थ छ। दुर्लभ युरेनियम, सुन तथा अन्य बहुमूल्य खनिज पदार्थहरू रहेका छन्, जुन प्राय विदेशी शक्तिको खोजीमा रहन्छ। नेपाल विश्वको 52औं पपुलेटेड देश हो भने भेनेजुएला 54औं स्थानमा आउँछ। जीडीपीको कुरा गर्दा नेपाल 101औं स्थानमा छ भने भेनेजुएला 33औं स्थानमा पर्छ। पर क्यापिटा इन्कममा नेपाल 164औंमा छ भने भेनेजुएला 66औं स्थानमा रहेको छ। मिलिटरी पावरको तुलनामा भेनेजुएला 52औं स्थानमा छ भने नेपाल 90औं स्थानमा छ। भेनेजुएलासँग Sukhoi Su-30, F-16, Russian S-300 defence system आदि रहेका छन्। समग्रमा नेपालको तुलनामा भेनेजुएला धेरै नै शक्तिशाली रहेको छ, तर पनि अमेरिकाले आँखा झिमिक्क हुन नदिई कब्जा गर्यो भने नेपालको हालत त झन् के होला। तर विश्वका तेस्रो र चौथो शक्तिशाली राष्ट्रको बीचमा रहेको नेपाललाई कुनै पनि देशले कब्जा गर्न त्यति सजिलो भने छैन। त्यही भएर त सिधै आक्रमण गर्ने नीति नराखी अनेकन तरिका प्रयोग गरिरहेका छन् पश्चिमाहरू। तपाईलाई के लाग्छ, के नेपाल कब्जा गर्न सम्भव छ होला त? आफ्नो प्रतिक्रिया कमेन्टमा व्यक्त गर्नु।